हामीले पहिलोचोटि नृत्य नाटिका सिक्किममा हुँदैन थियो। त्योभन्दा अगाडि जति पनि नाटकहरू हुन्थे तिनीहरू या त कसैले लेखिएका बाहिरका नाटकहरू हुन्थे।
थिएटरमै मास्टर्स म किन नगर्नु है, थिएटरलाई लिएर म किन अगाडि नबढ्नु, किनभने हाम्रो सिक्किममा कसैले पनि आजसम्म थिएटरलाई लिएर पढ्नु भएकै छैन है। अब यतिकै त पढ्नु हुँदैछ तर डिग्री कुनै हासिल गर्ने कोसिस गरिरहेकी छु है। जसरी सरले भन्नुभयो, म National School of Drama Sikkim सेन्टरको 2015-16 ब्याचको स्टुडेन्ट हो। त्यसपछि मैले मास कम्युनिकेसन गरेँ अनि मास कम्युनिकेसनमा ब्याचलर गरेँ। त्यस पछाडि फेरि मैले सोचेँ कि जुन चाहिँ थिएटरको किरा म भित्र पसिसकेको थियो, मास कम्युनिकेसनमा अफकोर्स म इन्ट्रेस्टेड थिएँ, तर मैले सोचेँ कि थिएटरमै मास्टर्स म किन नगर्नु है, थिएटरलाई लिएर म किन अगाडि नबढ्नु, किनभने हाम्रो सिक्किममा कसैले पनि आजसम्म थिएटरलाई लिएर पढ्नु भएकै छैन है। अब यतिकै त पढ्नु हुँदैछ तर डिग्री कुनै हासिल गर्नुभएको छैन। डिप्लोमा हुँदैछ सिक्किममा एनएसडीबाट, त्यहाँबाट थुप्रोजनाले डिप्लोमा लिनुभएको छ तर त्यहाँभन्दा अगाडि बढ्न सक्नुभएको छैन। र त्यहीँ हाम्रो सिक्किम एनएसडीमा रेपर्टरी भनेर कम्पनी छ, जहाँ चाहिँ एउटा कन्ट्र्याक्चुअल बेसिसमा आर्टिस्टहरूलाई स्यालेरी दिएर राखिन्छ र त्यहाँ काम गरिरहनु भएको छ। त्यसबाहेक अनफर्चुनेटली बाहिर म एक्टिभली काम गरेको देख्दिनँ है। र मैले सोचेँ कि कसै न कसैले स्टार्ट गर्नै पर्छ र मैले मास्टर्स सकेर केही समयसम्म मैले एनएसडी रेपर्टरीमा पनि काम गरेँ र पिएचडी गर्ने सिलसिलामा म एनएसडी रेपर्टरीबाट निस्किएँ है र बाहिर अहिले काम गर्दैछु। र पिएचडीको लागि मैले सबमिसन अब टपिक दिँदाखेरि है, मैले आफ्नै जग्गामाथि रिसर्च गर्छु, आफ्नै ठाउँबारे रिसर्च गर्छु, पिएचडी गर्छु भन्दाखेरि चाहिँ हाम्रो यहाँ मटेरियलै छैन, कम्ती भयो, धेरै कम्ती भयो थिएटरमा। सिक्किममा मात्रै, सिक्किमलाई लिएर मात्रै, सिक्किमको मात्र थिएटरलाई लिएर गर्न पोसिबलै भएन र मैले दार्जिलिङ इन्क्लुड गरेँ, त्यसमा पनि अलिक पोसिबल भएन है। र त्यसै गरेर मैले फोक कल्चर अफ हिमालयजमा गर्ने डिसिजन लिएँ है। र त्यसमा पनि धेरै प्रब्लम छ, यहाँ सरहरूलाई त सरले अघि भन्नु पनि हुँदै थियो है। र सिक्किममा नाटकको स्थिति राम्रो छैन, अब यो फ्याक्ट भन्नुपर्दाखेरि है, म देखिरहेको छु। म जब पनि कसैले मलाई सोध्नुहुन्छ है, तिमी के पढ्दैछौ, के गर्दैछौ भनेर भन्दाखेरि मैले थिएटरमा मास्टर्स गरेर आएँ, म पिएचडी गर्दैछु, यो सब कुरा राख्दाखेरि ओ वाउ वन्डरफुल भन्नुहुन्छ। तर त्यसपछि उहाँहरूको क्वेसन आउँछ कि अन्त एक्टिङ गरेर देखाउँदैनौ, एक्टिङ त सिक्छ होला नि त पिएचडीमा पनि, कि एक्टिङमा चाहिँ कसरी पिएचडी भन्ने खालको। अब यो उहाँहरूको गल्ती त होइन, तर अब हाम्रो समाज यस्तै छ, हाम्रोमा थिएटरको अवेरनेस एकदमै कम्ती छ है। आज यहाँ यो हाम्रो आज यसरी बोल्न पाउँदा म अगाडि तपाईँहरू समक्ष आएर म धेरै नै खुसी भएको छु। मेरो एकजना अलिकति अब तपाईँहरूभन्दा सानो है, यो जेनेरेसनको पर्सपेक्टिभ राख्न पाउँदा धेरै खुसी भएको छु। हाम्रो सिक्किममा हेर्नु पर्दाखेरि थिएटरमा इन्ट्रेस्टेड छैन, किनभने यस्तै नै भएर आएको छ। पहिलादेखि नै खासै धेरै थिएटर हुन सकेन है। र बाहिरको कम्पेरिजनमा हेऱ्यौँ हामीले, अरू स्टेटको कम्पेरिजनमा हेऱ्यौँ भने त हामी सबैभन्दा पिछाडिएको स्टेट, मैले यो आफ्नो डेजर्टेसनमा पनि लेख्दाखेरि यो पाएको थिएँ कि हामी नर्थ इस्टको लेखेको थिएँ मैले, र त्यसमा सिक्किम चाहिँ सबैभन्दा पिछाडिएको, डेटा एकदमै कम्ती पाइने है, त्यस्तो भएको।
हामीले पहिलोचोटि नृत्य नाटिका सिक्किममा हुँदैन थियो। त्योभन्दा अगाडि जति पनि नाटकहरू हुन्थे तिनीहरू या त कसैले लेखिएका बाहिरका नाटकहरू हुन्थे, खेलिन्थ्यो, या त त्यति बेरै लेखिएका, जस्तो हामीले रङ्गेली बजारमा नरबहादुर भण्डारीजी उहाँ टिचर हुँदाखेरि उहाँले लेख्नुभएको पश्चाताप नाटक गरेका थियौँ। त्यसपछिबाट अरू दुई चारवटा हामीले लेखेका नाटकहरू पनि गऱ्यौँ र त्यसरी नै स्थानीय मानिसहरूले लेखेका नाटकहरू कतिपय देखाउँदै आएका थिए। तर नृत्य नाटिकाको पहिलो सुरुवात चाहिँ हामीले मेन्दु लक्ष्मीप्रसाद देवकोटाको मेन्दु खण्डकाव्यलाई आधार गरेर, त्यसको जम्मै कथालाई होइन, त्यसलाई आधार गरेर एउटा नृत्य नाटिका तयार गरेका थियौँ र त्यो 1978 सालको 5 सेप्टेम्बरका दिन कम्युनिटी हलमा प्रस्तुत गऱ्यौँ। त्यति बेला मुख्यमन्त्री एलडी काजी हुनुहुन्थ्यो, एजुकेसन मिनिस्टर सायद बीपी दाहाल हुनुहुन्थ्यो। र त्यस बेलाको चाहिँ के थियो भने यो बाजाहरू पनि थिएनन्, इन्स्ट्रुमेन्टहरूको नितान्त कमी थियो र हामीसँग भएका दुई चारवटा हार्मोनियम, तबला, मादल र बाँसुरी मात्रै वाद्यवादनहरू लिएर हामीले त्यो कार्यक्रम गऱ्यौँ। दार्जिलिङबाट देवदत्त ठटालजी आएर नृत्य निर्देशन गर्नुभएको थियो। त्यति बेला यहीँ अघि नै कुरा भयो, यहाँ एउटा सानो कम्युनिटी हल थियो। त्यो कम्युनिटी हलमा भित्र त बस्ने जग्गै थिएन, बाहिरबाट पनि धेरै मानिसहरूले हेरेका थिए। त्यो हेर्दाखेरि चाहिँ धेरै आवाज आयो बाहिरबाट, होइन यो हामीले हेर्न पाउनुपर्छ, हेर्न पाउनुपर्छ भनेर धेरै आवाज हुँदाखेरि चाहिँ मुख्यमन्त्री एलडी काजी साहबले यो कसले बनाएको नाटक भनेर कुरा हुँदाखेरि मलाई बोलाउनु भयो। अनि म यो भोलि पनि तिमीहरूले देखाउनुपर्छ भन्नुभयो। मुख्यमन्त्रीको अर्डरलाई नमान्ने त हामी कोही पनि होइनौँ, तर एउटा नाटक देखाउनका लागि चाहिँ एक सो गर्नका लागि बहुत खर्च हुन्छ। ती कलाकारहरूलाई आउने जाने भाडा दिनु पर्यो, ती कलाकारहरूलाई खाने बस्ने बन्दोबस्त गर्नु पर्यो, अरू पनि धेरै चिजबिजहरूको आवश्यकता पर्छ। त्यसले गर्दा म त त्यहाँको लेक्चरर मात्रै हो र प्रिन्सिपल चाहिँ डाक्टर एके सिन्हा हुनुहुन्छ, उहाँलाई भन्नुभयो भने चाहिँ राम्रो हुन्छ भनेर म भागेँ त्यहाँबाट। किनभने यो मैले देखिसकेँ, कुनै पनि काम गर्दाखेरि जिम्मेवारी लिएर काम गर्न थाल्यो भने दुःख हुन्छ। र त्यसपछिबाट फेरि भोलिपल्ट पनि कार्यक्रम गर्ने नै भयो र धुमधामसँगले हामीले त्यसपालि कार्यक्रम गरेका थियौँ। र त्यो मेन्दु यति प्रसिद्ध पनि भयो, पछिबाट गएर कल्चर डिपार्टमेन्टको सङ्गीत ड्रामा युनिट, अघि जो भन्नुभयो, सङ्गीत ड्रामा युनिटले अरू राज्यहरूसँग कल्चरल एक्सचेन्ज गर्ने कुरा गर्दाखेरि त्यो मेन्दु डान्स ड्रामा नै लिएर हामी धेरै ठाउँ गयौँ भनेर हाम्रो नरेन गुरुङजी पनि भन्दै हुनुहुन्छ, शान्ति दिदी पनि हुनुहुन्थ्यो, उत्तम बिमलाजीको प्रथम सायद गायन, उत्तमजीको र बिमलाजीको प्रथम गायनको सुरुवात पनि त्यहीँबाट भएको थियो। र यस्तो प्रकारले हामीले यो नृत्य नाटिकाको सुरुवात यहाँ गऱ्यौँ। त्यसपछि प्रत्येक वर्ष हामीले कुनै पुस्तकलाई आधार गरेर या कुनै कथालाई आधार गरेर धेरै गीतहरू लेखेर नृत्य नाटिकाको श्रृङ्खला नै सुरु गरेर लगभग 9-10 वटा नृत्य नाटिकाहरू हामीले गरेका थियौँ। यस्तो थियो त्यति बेला। अब अर्को उहाँको प्रश्नको अन्तिम भाग चाहिँ के छ भनेदेखि त्यति बेलाको र अहिलेको नाटकको तुलनामा सिक्किमको अवस्था भनेर भन्नुभयो। धेरै पछि यहाँ नेसनल स्कुल अफ ड्रामा सुरु भयो, उनीहरूले इस्टाब्लिस गरे। त्यो नेसनल स्कुल अफ ड्रामा चाहिँ यति साह्रो सम्पन्न संस्था हो, उनीहरूले एउटा नाटक गर्नु पर्यो भनेदेखि त्यसमा चाहिने चिजबिज अहिलेको भाउमा हो भने त अझै बेसी हुन्छ, तर पहिला सुरुवात गर्दा नै 10 लाख 15 लाखको प्रोजेक्ट उनीहरू बनाउँथे र अत्यन्त जीवन्त प्रोग्रामहरू उनीहरू देखाउँछन्। हामी त्यस्तो काम गर्न धेरै दुःख पर्छ, हामीले गर्न सक्दैनौँ त होइन, आँट गऱ्यौँ भने गर्न सक्छौँ होला, तर हामीबाट चाहिँ त्यो हुँदैन। त्यस्ता त्यस्ता राम्रा नाटकहरू कम्युनिटी हलमै देखाइए, हामी हेर्न आउँथ्यौँ, तर हेर्ने मान्छे नै हुँदैन थियो। अब यसको पछाडिपट्टि चाहिँ के हो त? किन मान्छे त्यसरी पहिला त्यही गान्तोकको कम्युनिटी हलमा एक हल नभरिएर भोलिपल्ट पर्सिपल्ट पनि कार्यक्रम गराउँथे र अचेल चाहिँ त्यो हलै भरिँदैन किन भन्ने प्रश्न पनि उठ्छ। यसका पछाडि सबभन्दा ठुलो सौता पसेको छ मोबाइल र टिभी। मोबाइल र टिभीमा मान्छेले किसिम किसिमका कार्यक्रमहरू हेर्न पाउँछन् अनि ओछ्यानमै बसेर टिभीबाट त्यो कार्यक्रमहरू हेर्छन्, मनोरञ्जन गर्छन्। जब मनोरञ्जनको खाँचो थियो त्यति बेला खोजी खोजी दौडिएर आउँथ्यो, तर अहिले त्यसप्रति प्राय प्राय अरूतिर कस्तो छ म दार्जिलिङको कुरा गर्न अहिले जान्दिनँ। यो हाम्रो समाज नाटक हेर्नबाट अल्छी मान्न थालेको छ। तर नाटक चाहिँ भरत मुनिले जब नाट्यशास्त्र तयार गरे विश्वको सबभन्दा पहिलो नाटकको निर्देशक भरत मुनि थिए र उनले सुरुवात गर्नुको कारण पछाडि, त्यसका पछाडिको के कारण थियो भनेदेखि त्यो किताबमा लेखिएको छ भरत मुनिको नाट्यशास्त्रमा नाटक के हो अनि नाटकमा के के चिज हुनुपर्छ त्यो जम्मै कुरा त्यहाँभित्र लेखिएको छ र जीवनका निम्ति नाटक नितान्त आवश्यक छ र यो चाहिँ हुनैपर्छ भनेर त्यति बेला सुरु गरेको थियो उनले। भरत मुनिले सुरु गरेको यो नाट्य परम्परा विश्वमा अहिले भरत मुनिको त्यो नाट्यशास्त्रलाई विश्वको अमर काव्य, अमर ग्रन्थको सङ्ग्रहमा राखिएको छ। त्यस्तो खालको यो कार्यक्रम थियो। तर अहिले अहिले आएर हामी नाटकप्रति अलिक निराश भएका छौँ। यसको पछाडि खोजी गर्नुपर्ने कुराहरू आउनु।
दार्जिलिङका एकजना नाटक सम्राट भनौँ, उहाँले दार्जिलिङलाई थामेर राख्नु भएको छ। उहाँको अमर आत्मा हामीले नेपाली साहित्य परिषद हुँदाखेरि यहाँ कम्युनिटी हलमा ल्याएर देखाएका थियौँ। बाँच्न चाहनेहरू र मनबहादुर मुखियाको अनि देउराली रुन्छबाट नै उहाँले त्योभन्दा अघिदेखि नै उहाँ नाट्य यात्रा सुरु गर्नुभएको। ठकुरी साहब, म माइक्रोफोन उहाँलाई हस्तान्तरण गरेर तपाईँको दृष्टिकोणमा पनि तपाईँ नाटकलाई औधी माया गर्नुहुन्छ, कलालाई माया गर्नुहुन्छ। तपाईँले विभिन्न अवसरहरू पाउनुभयो बङ्गाल सरकारमा, तर तपाईँको नाट्य प्रेमले गर्दाखेरि तपाईँले सङ एन्ड जुन चाहिँ हुन्छ कल्चरल जुन चाहिँ विङ छ, लोक मनोरञ्जन शाखा, त्यसमै डिरेक्टर भएर तपाईँ बस्नुभयो र तपाईँको त्यो 70को दशकदेखिको यात्रा, नाटकीय यात्रा, चलचित्रको यात्रा आजसम्म आइपुग्दाखेरि आज कुन मोडमा, कुन घुम्तीमा आइपुगेको छ, अलिकति प्रकाश पारिदिनुहोस्।
सबैलाई नमस्ते। विशेष यो बोल्दा बोल्दै म एउटा सानो सुधार गरिहाल्छु। त्यो चाहिँ के भने अघि मलाई यहाँनिर घिमिरेज्यूले अलिकति बोल्दा भुल भएको थियो, मलाई अर्को जन्म फिल्मको नायक भनेर भन्नु थियो। अर्को जन्म फिल्मको नायक मै नै हुँ, तर त्यसको निर्देशक प्रताप सुब्बा होइन, त्यो अञ्जन दास। किनभने यहाँ आज रिपोर्टर्सहरूले कसैले टिपेर लान्छ र उल्टा त्यो हुनसक्छ। प्रताप सुब्बाको फिल्म बाँच्न चाहनेहरू अहिले यहाँ भन्नुभएको थियो उहाँले, त्यसको पनि मै नायक हो र त्यो युट्युबमा पनि एभाइलेबल छ। त्यो चाहिँ प्रताप सुब्बाको बाँच्न चाहनेहरू। एनिवे, तपाईँहरू सबैलाई म भन्छु, अब जहाँ कुरा पुग्दै थियो अलिक थोडा मैले भन्ने कुराहरूलाई रिफ्लेक्ट म सिक्किमसँगै गर्न चाहन्छु। कुरा चाहिँ के भनेदेखि चाहिँ सबैले मलाई अड भन्छन् क्या, but I am not an odd, I am different. त्यसै कारण मेरो यो फ्ल्याम्बोइन्ट इमेज पनि अलग हो। म राइटर भएपछि त्यो झोला बोकेर हिँड्ने, कुनै के अरे पुरानो ढिमा कलरको लुगा लाउने त्यो पनि होइन। टाइमसँग हिँड्नुपर्छ भन्ने चाहिँ मेरो एउटा मुख्य एउटा मेरो सबैलाई एउटा आह्वान छ। हामी टाइमसँग हिँडेनौँ भने हामी पछि हुन्छौँ, हामी परिवारमै पनि पछि हुन्छौँ। यस कारणले गर्दा हाम्रो सोच एकदमै अपडेट हुनु अब जरुरी छ। नाटक जुन चाहिँ अहिले उहाँले भन्नुभयो, भरत मुनिको कुराहरू पनि आयो, सबै आयो कुराहरू। त्यो आइसकेपछि पनि अब हामीले एउटा कुरा चर्चामा गर्नुपर्ने कुरा के छ भने अब भरत मुनिसँग मात्रै जोडिएर पनि त अब नाटक त अगाडि बढ्दैन नि त। तर मेन कुरा चाहिँ के हो भनेदेखि अब अहिले त्यो रचनाहरूमा चाहिँ भरत मुनिको कुरा, भरतको कुरा हुन्छ, कुन चाहिँ भरत? शास्त्रमा थुप्रै भरत छ। रामको भाइ भरत पनि छ, ऋषभको छोरा भरत पनि छ, दुष्यन्तको छोरा भरत पनि छ। तर हामी नन्दी भरतलाई अलिकति त्यो व्यक्ति त्यो उसमा मन मान्छौँ। तरै पनि अब पनि नाटकलाई त्यही वेदको त्यो प्रकार कहाँबाट आएको भन्ने जुन चाहिँ एउटा स्पष्टीकरणहरू दिन्छ, त्यही मात्रै नाटक बस्यो भने त नाटक अहिलेको समयमा पुरानो हुन्छै हुन्छ, अनि आउने नानीहरूले त त्यसलाई त रुचाउँदैनन् नै। यस कारणले गर्दाखेरि सब्जेक्टमाथि हामीले ध्यान दिनुपर्छ। र म यहाँ जहाँ उहाँ घिमिरेज्यूले भन्नुभयो कि तपाईँको यात्रा चाहिँ कसरी चाहिँ अब सफल भयो, यहाँसम्म आइपुग्यो भन्ने कुरामा आइपुग्दाखेरि चाहिँ मैले जहिले पनि आफ्नो नाटकको रचनामा सब्जेक्टलाई ध्यान दिएको छु। अहिले पनि मलाई केही साल भइसक्यो, तपाईँ नाटक किन गर्नुहुन्न भन्छ। अब नाटक गर्नको लागि त्यो विषय चाहियो नि, जुन विषयले सबैलाई छोएर म अगाडि उनीहरूलाई एक ठाउँमा ल्याउन सक्छु, मेरो भन्ने कुरा म्यासेज म भन्न सक्छु।
मलाई मन परेको कुरा मेरो कल्पना मात्रै लिएर आयो भनेदेखि त 15 जनाले मन पराउँछ, त्यो पनि मेरो फ्यामिलीले, मेरो साथीहरूले, बाँकीले त्यसलाई त लिँदैन नि त। यस कारणले गर्दाखेरि सब्जेक्ट इम्पोर्टेन्ट हुन जान्छ र मेरो सफलताको यात्रा चाहिँ यही हो। र अमर आत्मा हुँदाखेरि पनि मलाई भनेको थियो एकजना बेङ्गोलिजहरूले, राइटर्सहरूले आएर हलमा पुरा धुमधामसँग चलिरहेको बेलामा कलकत्तामा त ड्रामाको त प्रायः प्रायः एन्ड हुँदैछ, भ्यानिस हुँदैछ, तिरो नाटक कसरी यहाँ चल्दैछ भन्दाखेरि मैले त्यति बेला त्यही भनेको थिएँ, टेक्निक तथा प्रस्तुतिकरण गर्ने कलात्मक सोच जति पनि छ यहाँनिर त्यो मेरो हो, तर सब्जेक्ट चाहिँ पब्लिकको हो यो। किनभने त्यो बेला भर्खर आन्दोलन सकिएर, गोर्खाल्यान्ड आन्दोलन सकिएर चाहिँ मान्छेमा चाहिँ गोर्खाल्यान्ड चाहिँ के हो, रुने मर्ने जति मरेर गयो उनीहरूको चर्चा कुरा भइरहेको थियो, 10-10 हजार रुपियाँ बाँडिरहेको थियो। त्यो भइरहेको टाइममा मैले अनौठो प्रकारले त्यहाँभित्र प्रश्न राखेर लिएर आएको। अप्ठ्यारो त हुन्छ नि, अप्ठ्यारो के हुन्छ भने मेरो पनि घरमा एट्याक भयो होइन, म विरोधी थिइनँ, म त्यही पार्टीसँग सम्बन्धित आन्दोलनमा थिएँ, तर मलाई के गर्यो एट्याक भयो। म पुलिसकोमा गएँ, पुलिसले मलाई आएर त्यो घर इन्सपेक्सन गर्यो, केही कन्टिन्युटी त्यसमा केही पनि भएन। इन्भेस्टिगेसनमा मलाई त्यहाँको नेताले पनि भन्यो, भाइ त ठुलो भएको नि, अब ठुलो भएको नि, मलाई पछि लाग्छ पुलिस, अब भाइलाई पनि लाग्छ भन्ने कुराहरू गरेर नटारे, मैले बुझिहालेँ। र मैले भन्न चाहेको कुरा चाहिँ अब आउँछ, त्यो चाहिँ कथावस्तु भन्न चाहेको कुरा चाहिँ हामी यस्तो कथावस्तुमा काम गरौँ जो सबैको समस्या हो, सबैको सोच हो, त्यो त खोज्नु पऱ्यो नि त राइटरले त। अब मलाई मन परेको विषयमा लेखेँ, नाटक भयो भनेर त भएन नि, हामी थप्पडीमा जानु हुँदैन। थप्पडी त मेरो साथीहरूले र मेरो फ्यामिलीले बजाइदिइहाल्छ नि। कुरा त के भयो त्यहाँदेखि त्यसको सर्भाइभल, त्यो नाटकको सर्भाइभल, त्यसको त्यो उमेर चाहिँ कति लामो हुन्छ त्यसमा डिपेन्ड गर्छ हाम्रो सफलता। यदि मैले नाटक गरिसकेपछि चाहिँ दिमागमा गएर त्यो कुनै पनि व्यक्तिले, मेरो दर्शकले हेरेर गएपछि चाहिँ गएर घरमा पुरा कुरा गर्यो, सोच्यो उसले, साथीहरूसँग कुरा गर्यो, हप्ता दिन महिना दिनसम्म त्यो नाटक कुरा, नाटक त सकिसक्यो मञ्चमा त, तर गएर हप्ता दिन महिना दिनसम्म त्यहाँ भइसक्यो भनेदेखि, भइरह्यो भने त्यो चाहिँ सफलता हो नि त। उद्देश्य त त्यहाँ पो पुरा हुन्छ त। र म यहाँ के भन्छु भने मलाई पनि साह्रो पर्यो, मलाई मात्रै किन र, जसले अहिले पुरा उठ्यो यहाँनिर दार्जिलिङमा हाम्रो धनवीर मुखियाले, खासमा उहाँ गुरुङ हो तर साथीहरूले मुखिया मुखिया भन्दा मुखिया भएको लिडर भएको हो, धनवीर मुखियाले पलमान सिंह सुवारकै नाटक चाहिँ किन रोच्यो त भन्दाखेरि रङ्गनी टी स्टेटमा ऊ ब्रिटिसहरूसँग मिल्नु नसकेर एउटा सानो क्लासमा पढ्ने केटा प्राइमेरीबाट उम्केर सहर पस्यो। उसको बाउ पनि बजारमा आएर एउटा गोडाउनमा, ब्रिटिसको एउटा गोडाउनमा हस्पिटलमा काम गर्दाखेरि त्यहीकै मेकलेको एजुकेसन पाएर 4 क्लास पढेपछि गभर्मेन्ट हाई स्कुलमा 7 क्लाससम्म पढेर उनी त्यति बेला 7 क्लास पढ्नु भनेको बहुत हो। 1909 उसले त्यही नाटक जुन चाहिँ पलमान सिंह सुवारले लेखेको नाटक कहाँ गोर्खा लाइब्रेरीमा आएर गए ल्यायो। र त्यो नाटक गएर जङ्गलमा उसले बर्चिलको जङ्गलमा बसेर उसले त्यसलाई एउटा प्र्याक्टिस गराएर साथीहरूसँग, धेरै साथीहरूसँग, लामो हुन्छ तपाईँहरूलाई भन्दै पनि, र गरेर उसले नाटक मञ्चन गर्यो। उसको नाटक एक दिन एनएनएसपी हलमा भयो, अब एक दिनदेखि भएन। 1906 प्रकाशित भएको किताब 9मा आएर मञ्चन भयो, भएन। उसले अब जिन्दगीमा नाटक गर्दिनँ भनेर रुयो। उसको अफिस गोर्खा नेसनल थिएट्रिकल त्यो कार्यालय बजारमा थियो। कोर्टमा उसलाई उभ्यायो, कोर्टमा उसलाई त्यो पैसा तिर्नु पर्ने थियो, कतिजनाको बाँकी लिएर गरेको थियो उसले सो। र त्यो पीडा, त्यो कष्ट त सबैमा छ नि, उसले जिन्दगीमा नाटक गर्दिनँ र पनि उसले गर्यो, उसकोमा नसा थियो त्यो नै। फेरि उसले नाटक गरे, हरिश्चन्द्रहरू गरे, आएर गर्दै गयो। तर उसको वाइफ खसे फेरि पछि आएर, उसको वाइफको लास उठाउनुको लागि पैसा थिएन, साथीभाइ सबलाई उसले चिज लेख्यो, पैसा दियो मलाई बाँकी के कसैले पनि दिएन। त्यो लास कसरी उठेर गयो के छ थाहा छैन। तर पनि नाटक गर्दिनँ भनेर उसले भन्यो, तर नाटक त उसले गरेर पछि आएर गोर्खा दुःख निवारक सम्मेलनको ऊ प्रेसिडेन्ट पनि भयो, एउटा नाटकको त्यति बेला मास्टर भन्थ्यो डाइरेक्टरहरूलाई, ड्रामा मास्टर पनि भयो। र उसको एउटा ठुलो योगदान छ, अरूको पनि छ, अहिले त्यो कुरा नगरौँ। मेरो खास कुरा चाहिँ के हो भनेदेखि चाहिँ किन उसले चाहिँ त्यही नाटक चाहिँ रुचाएछ, किन चाहिँ लेख्ने मान्छे पलमान सिंह सुवार नेपालबाट भागेको मान्छे हो, किन राणाहरूले उसलाई अलिअलि लेख्थ्यो होला, भागेर जाँदाखेरि ऊ यतानिर पश्चिमको होइन, नेपालको पश्चिम जिल्लामा बस्ने त्यो अछाम कहाँ डिस्ट्रिक्ट भन्छ त्यहाँ बस्ने मान्छे भागेर गएर इन्डियामा पसेर इन्डियाको फारसी नाटक, उर्दू नाटकहरू हेरेर उनीहरूसँग घुमी घुमिकन उसले कि नाटक लेख्नु सिक्यो, लेख्यो। उसले अलिकति पढेको थियो होला, त्यो नाटक गएर हेमलेटसँग मिल्यो, होइन, हेमलेटबाटै केही प्रभावित पनि भयो होला उसलाई, भयो। तर अब दार्जिलिङमा त्यो सिलसिला चलेर आएपछि सिक्किममा आउन, सिक्किमले पनि त भन्दैछ 1916 सालमा पलमान सिंह सुवार गरेको भनेर भन्दैछ त, होइन र? अन्त जब पलमान सिंह सुवारलाई लिएपछि सिक्किममा चाहिँ किन भएन त? अब किन भएन त? किन भन्दा दार्जिलिङमा ब्रिटिस शासन हुँदा पनि दार्जिलिङकोहरूले छल छल गरेर नाटकको विषयवस्तु राम्रो पनि लिएर आयो, नराम्रो पनि लिएर आयो। सूर्यविक्रम गेवालीले लेखिएको, कसले पारसमणिहरूले लेखे, सबैले लेख्दै आएर पनि नाटक चल्यो। तर सिक्किममा किन भएन? यतानिर अब छोगेल वंशको यहाँनिर अब एउटा जुन चाहिँ अब आधिपत्य थियो, सायद त्यो आधिपत्यको डरले हो कि उहाँहरूले त्यसलाई लेख्न सकेनन्। र भाग्नु सबै भागेको छ, म्याक्सिमम् गोर्खे पनि भाग पनि भागेर गएर उसको उपन्यास आमा उसले अमेरिकामा बसेर लेखेको हो, उसको कतिवटा कृतिहरू। भाग्दा के हुन्छ र? कुरा सत्य कुरा निकाल्नुको लागि थोडा कुछ भागेरै गएर भए पनि निकाल्छ। मनभित्र छुएको हामीलाई लेख्नेलाई कस्तो हुन्छ भन्नुहोस् त? लास्ट लास्टमा आइपुग्दाखेरि शब्दहरू नपुगेर अलिकति सेन्टेन्स बढाउनु पर्ने हुन्छ, घटाउँदिनँ बढाउँछु म भन्ने हुन्छ, होइन? त्यस्तो भएर लेख्ने कृतिलाई हामी कम्प्रोमाइज कसरी लेख्छौँ? र सिक्किममा अब आउँ, सिक्किममा दोस्रो राउन्डमा के दिनुहुन्छ? सिक्किममा आउँदाखेरि म नाटक अलिकति विकसित भएर संरक्षित हुन नगएर मान्छेको दिमागमा नपस्नुको कारण चाहिँ अलिकति म राइटर्सहरूलाई पनि आरोप लाउँछु, कथावस्तु चुन्न सकेको छैन कि उहाँहरूले भनेर। कम्प्रोमाइजको राइटिङ नगरौँ न, हामी भिक्टिमाइज हुन्छौँ। मैले यो लेख्दाखेरि भिक्टिमाइज हुन्छौँ अथवा कसैको प्यारो हुनुपर्छ भनेर चाहिँ हामीले नाटक नलेखौँ। नाटकको उद्देश्य त्यहाँ फुलफिल हुँदैन, कहिले पनि हुँदैन नि। त्यसले गर्दाखेरि र उद्देश्यको पुरा हेर्नुहोस्, जनतालाई समय सचेत बनाउनुपर्छ। बाँकी सिस्टम जति पनि सामाजिक सिस्टम, राजनैतिक सिस्टम त आइ नै रहन्छ, राम्रै आउँछ भन्छ नि, फेरि नराम्रो पनि आउँछ, त्यही नराम्रो पनि राम्रो भइ नै रहेको हुन्छ। हजुरी नमस्ते कुनै के सब मलाई पनि भएको छ, अहिले पनि हुन्छ मलाई। अहिले पनि मेरो पानीको कनेक्सनको कता नयाँ कनेक्सनहरू पास भएर पनि राखिदिन्छ, कता कुनामा खोज्दा खोज्दा हुन्छ, फाइलहरू गएर खोज्नुपर्छ, त्यो हुन्छ नि। तर त्यो भयो भन्दामा नमस्ते गरेर जानु त भएन नि त, कुरा चाहिँ यहाँ आउँछ तपाईँको क्या। त्यस कारणले गर्दा तपाईँहरूले, म तपाईँहरूलाई भन्छु, जब तपाईँहरूले त्यो के अरे पलमान सिंह सुवारको नाटक पहिल्यै गरिसक्नु भएको छ भनेदेखि आज नाटकको त्यो सामाजिक विकासको निम्ति त्यो तपाईँको जुन चाहिँ अब त्यस्तो सब्जेक्ट विषय तपाईँहरूले त्यसलाई किन अनुकरण गर्नु भएन, किन त्यस्तै खालको सब्जेक्टमा घुम्नु भएन? देख्नु तपाईँहरूले पनि सबै देखिरहनु भएको छ त। हामी दार्जिलिङ खोला पारी बसेर सबै देख्छौँ भने तपाईँहरू यहीँ हुनुहुन्छ सबैजना। अन्त फेरि यो हो त्यो कुरा चाहिँ। यस कारणले गर्दा लोकप्रिय नाटक सृजना गर्न चाहनुहुन्छ भने पर्दा खुल्दाखेरि राम्रो लाइट आइरहेको, ब्याकमा सिनेरी कुनै के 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 सबै आइरहेको हुन्छ, दामी खर्च गर्छौँ हामी। तर 5 मिनट बितेपछि 6 मिनट बितेपछि त सब्जेक्टै छैन, सब्जेक्टै बढ्दैन, त्यो मोनोटोनस एउटै कुरामाथि घुमिरहेको छ भनेदेखि त उठेर पनि जान्छ नि मान्छे। भएको छ त्यस्तो नाटक, म नाम लिन सक्छु, तर आज बिचरा उहाँहरूलाई किन मैले भन्नु त्यो कुरामा ठुलै हस्तीकै नाटक जस्तो भएको छ। र त्यो सेटिङ हाम्रो लागि सबै आवश्यक कुरा हुनुपर्छ नाटकमा, तर सब्जेक्ट छैन भने अडियन्स बस्दैन, उसलाई छुएको छैन भने। नाटकमा सब्जेक्ट चाहिँ हामीले छेउबाटै लिनुपर्छ आफ्नो पालि। यदि हामी नाटकलाई, मेरो निम्ति त यही नै हो परिभाषा, त्यो चाहिँ के हो भनेदेखि नाटक भने के हो भने नाटक समाजको दर्पण हो भन्छ सबैले। अब दर्पण हो भने समाजलाई देखाउन त अन्तखेरि हिम्मत पो हुनु पऱ्यो त। थोडा सहुलियत खानुको लागि राइटर्सहरूले आफ्नो कलमलाई बङ्गायो भनेदेखि चाहिँ आकाश जुन पनि गर्ने जस्तै हुन्छ।
म यो माथि केही पनि टिप्पणी गर्दिनँ, किनभनेदेखि हाम्रो प्राज्ञहरू हुन्छ होइन। त एउटा कुरा चाहिँ के बुझ्यो भने मैले देखेको छु हाम्रो कतिजना ठुल्ठुलो राइटरहरूको किताबहरू यहाँ मात्रै होइन, 5 स्टार होटलमा पनि लोकार्पित भएको छ होइन, एकदम महँगो होटलमा। तर त्यो कुरा मान्छेले याद गर्दैन, त्यो एक दिन मात्रै याद हुन्छ त्यहाँको मिठो मिठो खानेकुराहरू, राम्रो सिट। तर त्यसबाट बाँच्ने भनेको त्यो किताबको कन्टेन्ट हो। कन्टेन्ट बाँच्छ। मुना मदन कहिले पनि यस्तो भव्य यसमा रिलिज भएको किताब होइन, लङ्गडाको साथी भएन, तर त्यसको कन्टेन्ट आजसम्म पनि बाँचिरहेको छ। र यसको चाहिँ मलाई उहाँ किरण सरलाई धन्यवाद छ। र हाम्रो तेजमान सरले भर्खरै विद्यावारिधि सक्नुभयो, सर्टिफिकेट थाप्नुभयो, थापिसक्नु भएछ नाटकमाथि नै, र सिक्किमको नाटकलाई छोएर गर्नुभएको छ। तर उहाँ पनि हाम्रो वान अफ the panelist हुनुहुन्छ। तपाईँले सिक्किमेली नाटकको कुन कुन पक्षलाई तपाईँले लिएर काम गर्नुभयो र त्यो पक्षको सबलता दुर्बलता कस्तो छ अलिकति बताइदिनुहोस्।
आदरणीय सम्पूर्णमा मेरो हार्दिक अभिवादन प्रकट गर्दै आज यो यस्तो बृहत विद्वान मण्डलीमा म यो तपाईँले जुन चाहिँ नाटकको विषय यो प्रश्न राख्नु भएको छ त्यसलाई म आन्तरिक हृदयबाट स्वागत गर्दै र म थोरै समयमा यसको विषयमा केही कुराहरू भन्न चाहन्छु। विशेष गरेर मेरो शोधको विषय भनौँ सिक्किमको नाटकहरूमा पौरुषत्य नाट्यतत्व र पौरुषत्य नाट्यतत्वको आधारमा मैले जम्मा 5वटा पूर्णाङ्कीहरू अनि 19वटा मैले एकाङ्कीहरूलाई हेर्ने, त्यसलाई विभिन्न प्रक्षेपहरूमा त्यसलाई अघि लाने मैले भरसक प्रयास गरेको छु। र यो विशेष गरेर यो शोधको विषय गर्नु धेरै साह्रो पर्यो, किनभने पूर्णाङ्की र एकाङ्की नाटकहरू खोज्दै जाँदा सिक्किमको त्यति साह्रो ठुलो विषय लिनुहुन्थेन रहेछ यो वास्तवमा यो शोध गर्दाखेरि। त्यसले गर्दामा पनि म कागको कुहिरोको काग जस्तो पनि म हुन पुगेँ। र विशेष गरेर सिक्किमेली नाट्य पौरुष नाट्य तत्त्वहरू हेर्दाखेरि वस्तुनीयता रस, जुन चाहिँ कथावस्तु, आधिकारिक कथावस्तु र प्रासङ्गिक कथावस्तु, त्यसमा पताका र प्रकरीको रूपमा त्यसलाई हेर्दाखेरि के लाग्यो भनेदेखि हुन त एउटा हाम्रो नाट्य क्षेत्रमा यो एउटा श्रव्य काव्य र दृश्य, यो दृश्य काव्यको रूपमा आउँछ यो। र विशेष गरेर हाम्रो परम श्रद्धेय बालकृष्ण स्वामीले यसलाई एउटा ठुलो साहित्यिक क्षेत्र बनाएर हाम्रो अघि राखिदिनु भएको छ।